ल्याइदिनु होला भन्ने अनुरोध गर्दछु।
Hello check 1 2 3. Hello check. Hello check 1 2 3. Hello check. Hello check.
छोरी जवाई उहाँ चाहिँ अघि नै मैले घोषित गरिसकेको छु। उहाँको मुख हेर्नु पाउँदा हामीलाई बहुत खुसी गौरव लागिरहेको छ। निशानले सम्मान गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र गङ्गाबहादुर तमुज्यू उहाँ हाम्रो भुकको सबभन्दा ठुलो फुपूको छोरा हुनुहुन्छ। हामीलाई बडो खुसी लाग्दो कुरो छ। हाम्रो सोल्टीले नेपालमै कर्मचारी, यो नेपालमै नोकरी गरेर उहाँ चाहिँ ग्रेजुएट अफसर हुनुभएको छ। उहाँलाई पनि एउटा खाता लगाएर सम्मान गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। कृपया ताली बजाएर हौसला बढाइदिनु होला। हाम्रो सोल्टी श्री गङ्गाबहादुर तमुज्यूलाई केही भन्न आर्थिक मूर्ति दिनुहुन्छ होला भन्ने म उहाँलाई यहाँ माइकमा आएर दुई शब्द बोलिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
हाम्रो मावली खलकको समाजका अध्यक्षज्यू र सम्पूर्ण मावली खलकका सदस्यज्यूहरूलाई म भान्जाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार तथा साइनो अनुसार ढोक पनि छ। मेरो जीवनको धेरै वसन्त पछाडि आज मैले आफ्नो मावली खलक सबै मावली खलकका सम्पूर्ण सदस्यज्यूहरूमा आफ्नो केही कुरा व्यक्त गर्ने मौका पाएकोमा म ज्यादै खुसी पनि छु। मेरो परिचय भन्दाखेरि म भुकदेउराली स्वर्गीय सुनार गुरुङको जेठी छोरी स्वर्गीय गौरूपा गुरुङको म कान्छो छोरा हुँ। गत साल मात्रै मेरो आमा बित्नुभयो। तर आज मलाई चाहिँ सम्पूर्ण भाइ खलकको अगाडि, मावली खलकहरूको अगाडि आफ्नो विचार कुरा भन्न पाउँदा मलाई मातृशोकलाई पनि मलाई अझ मैले बिर्सेको छु। हुन त हामी स्वर्गीयले भन्नुभयो, हाम्रो भान्जापट्टिबाट पढेर ग्रेजुएट अफिसर भएको भन्नुभयो। यो हाम्रो जिन्दगी बहुत कठिन छ, धेरै सङ्घर्ष गर्नुपर्छ। मलाई यो जीवन अहिलेको यो ठाउँमा पुर्याउनको लागि अझ आमाको सम्झना आउँछ कि जसले मलाई 9 महिना गर्भमा राख्यो, 10 धारा दुध पिलायो र अहिले समाजको अगाडि दुई चार कुरा बोल्न सक्ने बनाएको छ। म आफ्नो ठाउँमा काम गर्नु बस्ने ठाउँमा बस्दा पनि हजारौँ मान्छेले सम्मान गर्छ र आफूलाई बाँच्नलाई ठुलै महल बनाउन नसके पनि आफ्नो बाँच्नका लागि बाआमाको आशीर्वाद र मामली खलकहरूको आशीर्वादबाट आफ्नो यो देशमा बसेर पनि बाँच्नको लागि एउटा आधार शिला खडा गरेको छु। यसमा मलाई मावली खलकहरूको सबैको आशीर्वाद मलाई मिलेको छ। र मान्छे सकिन्छ भने उहाँको नाममा चाहिँ केही चाहिँ गर्ने हो, सकिँदैन भने पनि हामीले समय समय आफ्नो बाआमालाई सम्झाउनु पर्छ। र के भने मेरो शरीरको कुरा गर्ने भने विज्ञानले भन्छ 46वटा क्रोमोजोम हुन्छ। 23वटा क्रोमोजोम मेरो चाहिँ मामली खलकपट्टिको छ भने 23वटा क्रोमोजोम मेरो शरीरको 23वटा क्रोमोजोम मेरो बापट्टिको खलकको छ। त्यो 23वटा क्रोमोजोम मिलेर आज गङ्गाबहादुर गुरुङ भन्ने मान्छे चाहिँ आमाको कोखबाट निस्क्यो। बिर्सनु हुँदैन। गाउँमा हामी बस्दा हामीसँग धेरै कुराहरूको अभाव थियो, हामीसँग धेरै कुराको अभाव थियो। तर सङ्घर्ष गर्दै जाँदा कोही कसैले नेपालमा गर्यो, कसैले विदेशमा गर्यो, विभिन्न सङ्घर्ष गर्दै मान्छेले आफ्नो कोसिस गर्दै मेहनत गर्दै त्यो मेहनतको फलले गर्दा आज हामीहरू यस्तो राम्रो पोखरामा बाँचेका छौँ, इष्टमित्रसँग बोल्न पाएका छौँ, खुसी भएका छौँ कि उहिलेको हाम्रो जीवन, हामीले बिताएको, हामीले युवा अवस्थामा बिताएको जीवन र अहिलेको जीवनमा, अहिलेको हाम्रो बच्चाहरूले पाउने जीवनमा आकाश पातालको फरक छ। हाम्रा जिजु पुर्खा यी सबै आशीर्वादले गर्दा नै भएको, जिजु पुर्खाहरूको आशीर्वादले गर्दा नै हामीले भएको। तर हामी गुरुङहरूमा दुई चार कुराहरू मैले देखेको छु। यो दुई चार कुराहरू के भने यो तिनवटा कुराले हामी चाहिँ ज्यादै पछाडि परेका छौँ। जस्तै मैले जागिर खाने दौडानमा कहीँ पनि गुरुङ साथीहरू भेट्न गाह्रो हुन्छ। के भने गुरुङहरूमा तिनवटा कुरा चाहिँ मैले देखिरहेको छु। त्यो तिनवटा कुरालाई हामीले चाहिँ हटाउन सक्यौँ भने हामी हरेक ठाउँमा गएर बोल्न सक्ने, केही गर्न सक्ने हामी हुन्छौँ पक्का पनि। हामी चाहिँ जनजाति भन्छौँ, हाम्रो चाल ढालहरू, हाम्रो रहन सहनहरू कस्तो छ, अरूको भन्दा फरक छ कि छैन, फरक के मानेमा छ, त्यो फरक भएको हुनाले हामी कति तल परेका छौँ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ, हामीले अध्ययन गर्नुपर्ने जरुरी छ। यदि त्यो अध्ययन गरिएन भने हामी अझै पछाडि पर्छौँ, बोल्न नसक्ने, दुई चारजना मान्छेको अगाडि बोल्न नसक्ने हामी, हाम्रो बच्चाहरू, हाम्रा पुर्खाहरू छन्। यस्तो माने के कारणले गर्दा हामी त्यहाँ पऱ्यौँ त भन्दा हामी चाहिँ विवाह, भान्जाको विवाह, मामाको छोरी विवाह गर्ने, फुपूको छोराछोरीसँग विवाह गर्ने, हाम्रो पुर्खाले यही गल्ती गर्यो। म त यही गुरुङ समाजलाई यही भन्छु, यही गल्ती गर्यो हामीले, किनकि एउटै रगतभित्र विवाह गर्यो, एउटै गुणभित्र विवाह गर्यो, जसले गर्दा त्यहाँबाट निस्केका बच्चाहरू, सन्तानहरू पाठाबाट भएन। हामी अरू जातलाई हेरौँ, अरू संस्कृतिमा हेरौँ त अरूले मामाको छोरीलाई दिदीबहिनी भन्छ, तर हामी विवाह गर्छौँ। फुपूको छोरीलाई हामी दिदीबहिनी भन्छौँ, तर हामी विवाह गर्छौँ। सोल्टीको हामी छोराछोरी हामी बुहारी बनाउँछौँ, उनीहरू दाइ भाइ चाहिनुपर्छ। मैले अघि नै भनिहालेँ कि हाम्रो शरीरमा 23वटा क्रोमोजोम त मेरो मामलीपट्टिको छ, त्यसो भएको हुनाले मेरो रगतको मामलीपट्टिको रगत छ, मेरो बापट्टिको रगत मिलेर मेरो शरीर बनेको छ। त्यसो भएको हुनाले एउटै रगतबाट विवाह गर्नु हुँदैन। यदि हामीले गऱ्यौँ भने हाम्रा बच्चाहरू हेर्दा मोटाघाटो भए पनि यो दिमाग काम नलाग्ने बच्चाहरू जन्मिन्छ। हामीले भनेको नमान्ने, आफ्नो घरको समस्या नबुझ्ने त्यस्ता बच्चाहरू जन्मिन्छ। त्यसो भएको हुनाले यो हाम्रो विकृति छ। आगामी पुस्तामा मैले मेरो छोराको पाला मैले हटाउनेछु भने अरू हाम्रा मामली खला भने पनि त्यो ढङ्गले त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। यदि त्यो हटाइएन भने हाम्रा बच्चाहरू अहिले विदेश जानु पर्यो, दिमाग छ भने के काम गर्ने, अस्ति अस्ति लटर मटर काम गर्ने, पैसा मात्रै भएर हुन्छ। मान्छेलाई जन्माउनको लागि आफ्नो स्वाभिमान पनि चाहिँदो रहेछ, पैसामा अनि मात्रै बल्ल राम्रो मान्छे हो। मैले त्यही बढी मानेमा हाम्रो त्यो कुरालाई, त्यो विसङ्गतिलाई, त्यो विकृतिलाई हामीले हटाइनुपर्छ। अर्को कुरा, हामी रक्सी खान्छौँ, चाडपर्व भयो रक्सी खान्छौँ। यो रक्सी खायो भने दिमागै रक्सी हाल्छ। त्यसो भएको हुनाले हाम्रो संस्कारमा रक्सी खाने भनेको त्यो उसले बाबुबाजेले सिकाएको कुरा, संस्कृतिले सिकाएको कुरा, गुरुङ भएपछि धेरै रक्सी खानुपर्छ। तँलाई किन हो रक्सी धेरै? रक्सी जति धेरै खाइन्छ हाम्रो दिमाग पनि रक्सी जस्तो हुन्छ, बोलेको ठेगान नहुने, के कुरा भन्नुपर्ने त्यो कुरा पनि थाहा नहुने। अनि अर्को कुरा मान्छेबाट हामी रक्सी खान्छौँ, चाडपर्व हामीले हाम्रो जीवन सुखी बनाउनका लागि जति कमाउँछौँ नि त्यो कमाइको 1% एक भाग चाहिँ खाने, एक भाग चाहिँ छोराछोरीको लागि लगानी गर्ने, आर्जन गर्ने। जो हाम्रा मामली खरबका सदस्यज्यूहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, माईहरू अनि अरू दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो जीवनमा त्यो ढङ्गले व्यवस्थापन गर्न सक्यो भने अनि बल्ल बाआमालाई खुसी राख्न सकिँदो रहेछ, मामलीलाई खुसी राख्न सकिँदो रहेछ, इष्टमित्रलाई खुसी गर्न सकिँदो रहेछ। होइन भने हाम्रो जीवनको अर्थ केही नरहने रहेछ। अब आइन्दा हामीले एउटै रगतभित्र विवाह गर्नु हुँदैन। म यो अनुरोध गर्दै म आज धेरै खुसी छु कि मेरो मावली खलकहरूमा आएर आफ्नो चाहिँ भान्जाले सानो कुरा दुई चार कुरा राख्न पाउँदा म धेरै खुसी छु कि यो म आज सानो हुँदाखेरि म चाहिँ मावली घर गएको थिएँ। मेरो बजे हुनुहुन्थ्यो, बजेले भन्नुहुन्थ्यो कि त तेरो दाँत किराले खाएको छ कि छैन भन्नुहुन्थ्यो। खाएको छैन बजे भन्छु। बजेले भन्नुहुन्थ्यो तेरो दाँत किराले खाएको छैन भने त लाउरे हुनुपर्छ भन्नुहुन्थ्यो। तर समयवश म लाउरे हुन सकिनँ। तर गर्दै जाँदा, मेहनत गर्दै जाँदाखेरि बाआमालाई अरू सरह पोखरामा ल्याएर उहाँलाई उहाँको जीवनलाई केही सहज, केही सुविधायुक्त बनाउन सक्षम भयो। यो।